यहाँ झन् डेन्जर छ र न खोला, बाफ्रे भर्खर पहिरो आएर छ। खासमा त बाटो राम्रो थियो रहेछ नि त, यहाँनिर चाहिँ यो पहिरो झरेछ नि त रिसै।
किनेर दिएँ कि, किनकि उसको रेनकोट पनि थिएन, त्यही भएर चाहिँ पुरा भिजेको।
देख्दैछ वाटरफल चाहिँ देखेँ गाइस। गाइस त्यहाँनिर पुग्दैछ अहिले पनि आधा घन्टा भयो हिँडेको हिँडेकै। खोरभोटे काका तँ मान्छे रहेछस् डाका। बाटो is very danger guys, यहाँबाट पल्ट्यो भने फेरि कहाँ पुग्छ होला। ओ इन्स्टावाला छिटो आइज है। फाइनली आइपुग्यो वाटरफल पनि। धेरै दिन अगाडि प्लान गरिरहेको थियो कि आवाज सुन्दैछ आवाज, वाटरफल आइपुग्यो हामी। Hello everyone, welcome back to my channel, this is Narik vlog. फेरि पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु। हामी चाहिँ अहिले यहाँनिर चिराङको हावा डाँडामा गेलेफू टु हाम्रो बाचोचोको राइड थियो, तर म भ्लग चाहिँ यहाँ आएर मात्रै सुरु गर्दैछु। हामी वाटरफलमा जाँदैछ आज चाहिँ। हाम्रो केटाहरू यहाँ छ, हाम्रो बाइकहरू सबै यहाँ आएछ है एकदम लाइनमा। यहाँनिर हाम्रो लुकास ब्रो एकदम हिरो देखिरहेछ है, बिजोग भएको छ।
बिजोक भएको छ आज चाहिँ।
आज चाहिँ भन्नुपर्दा गाइस होइन, वाटरफलमा हिँडेको हामी चाहिँ वाटरफलको राइड थियो, तर गेलेफूदेखि चाहिँ वाटरले कुटेको होइन। गेलेफूमा रै रेनकोट लगाएको कि रेनकोट खोल्नु चान्सै दिएको छैन कि, यस्तो पानी परेर चाहिँ स्टिल यहाँ पानी परिरहेछ अहिले पनि होइन। तर मैले चाहिँ माथिको रेनकोट चाहिँ खोल्यो। अनि हेरौँ अब आजको राइड चाहिँ एकदमै पानी झरी राइड भनिदिउँ न, पानी झरी राइड भनिदिउँ न, त्यस्तै पुरा पानी झरी राइड भइरहेको छ होइन। सो हेरौँ अब अगाडिको भ्लगमा हामी वाटरफलमा गएर चाहिँ हामी कतिको इन्जोय गर्नु सक्छ र कतिको चाहिँ हामीले त्यहाँको मजा लिनु सक्छ। पानी चाहिँ लास्टै परिरहेको छ यहाँ पनि। अन्त हेरौँ वाटरफलमा चाहिँ मौसम कस्तो छ। स्टिल गेलेफूदेखि लिएर चाहिँ यहाँ चिराङ हावा डाँडासम्म चाहिँ पानीको पानी छ होइन, काहीँ पनि रहेको छैन। हामी चाहिँ रेनकोट पनि नखोलिकन पुरा भिजेर आइरहेछ। यहाँ पनि पानी परिरहेछ। अब यहाँ उता हेरौँ कस्तो हुन्छ। यहाँबाट अझै निकै नै छ वाटरफल पुग्नु पुग्नु त बाटो पनि निकै छ। हेरौँ अब हामी कतिको इन्जोय गर्छ। सो किप वाचिङ गाइस, हामी गएर वाटरफलमा चाहिँ हामी त्यहाँको मजा लिनेछ। सो भ्लगहरू म टन्नै सुट गर्छु, रिल्सहरू बनाउँछु। हेरौँ अब त्यहाँको हाम्रो कस्तो हुन्छ आजको ट्रिप चाहिँ होइन। सो मजै हुने हो कि न पानीले गर्दा बोरिङ हुने हो। सो किप वाचिङ गाइस। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हो भने चाहिँ सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु नबिर्सिनु ल। Go and check it out and subscribe. अलिकति यहाँनिर चाहिँ रिफ्रेसको लागि ब्रेकफास्ट चाय भन्नु न, त्यसकोहरूको लागि चाहिँ हामी गएको छ।
अर्को मेरो दसैँमा म त कोका खोल्दैन, म सक्दैन।
अर्डर
एक निन्द्रा सुत्नु पाए त शान्ति हुन्थ्यो होला।
लुकास ठिक छ,
एकदम।
ठिक छ है। पानीले गर्दाखेरि एकदम राइड गर्नु पनि अप्ठ्यारो भएर पानी परेको परेकै, त्यही भएर चाहिँ एकदमै बिस्तारै बिस्तारै आएको नि त, त्यही भएर हातहरू पनि पुरा दुखेर आएको छ। अब ब्रेकफास्टहरू खाएर कोको सोको चिया चिया खाएर चाहिँ हामी अगाडि बढ्छ। के गाइस, अहिले चाहिँ हामी 11 हुन लागेछ। हल्का चिया पानी खाएर अनि के अरे कोकाहरू खाएर ब्रेकफास्ट भनौँ न। बिहानै 4 बजी हिँडेको नि त तलबाट, भोक लागिरहेको थियो। अन्त आज चाहिँ खाएर टन्नै हेर गाइस, पानी चाहिँ परिरहेछ, लास्टै पानी परिरहेछ। अब चाहिँ हामी जाँदैछु। सो हेरौँ आज अगाडिको राइड कस्तो हुन्छ। हाम्रो बाइकहरू त टन्नै यहाँनिर छ। सो बाइकहरू पनि देखाइदिन्छु म। यो एक्सपल 210 न्यू भर्जन होइन, यो R15 के अरे कार्बन फाइबर एडिसन, यो पनि नयाँ हो। एफजेड भयो, एक्सट्रिम 250 R1, R1 बेसी R1 नै रहेछ। एक्सपल्स यहाँ छ, अन्त मेरो उतापट्टि छ एक्सट्रिम। अब चाहिँ हामी हावा डाँडाबाट चाहिँ निक्लिसकेको छ होइन। अब हेरौँ, पानी चाहिँ यस्तो लास्टै रडी भइरहेछ कि, पानी चाहिँ लास्टै परिरहेछ है गाइस। हेरौँ अब अगाडिको राइड कस्तो हुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ हावा डाँडाबाट चाहिँ निक्लिसकेको छ वाटरफलको लागि। गाइस अहिले चाहिँ हामी यहाँनिर मिथुन टार पुग्नु आँटेको छ। सो यो लोकेसनमा चाहिँ अलिकति बाटो ब्लक भएको रहेछ कि, त्यही भएर चाहिँ हामी यहाँ अलिकति पर्खिरहेको छ। मलाई भिडियोहरू चाहिँ बेसी गर्नु सकेको छुइनँ किनभने पानी कि अन्त त्यो माइक लाउने जग्गा पस्छ भन्ने डर भएर चाहिँ म क्यामेरा चाहिँ अफ गरिरहेको छु। अलिअलि यहाँ रोक्दा चाहिँ मैले रेकर्ड गरेको, यहाँ ब्लक भएर चाहिँ बाटो खोलिरहेको रहेछ। पानी चाहिँ परिरहेछ है गाइस। अहिले टाइम भएछ कति, 12 बज्नु आँटिसकेको छ हो, 11:30 भइसकेको छ। बाटो पनि जग्गा पनि पुरा रिस्की छ हो, मैले घुमाएर आयो भने फेरि टेन्सन हुन्छ हो। गाइस अहिले चाहिँ हामी यहाँ अन the way पुगेको छैन, अहिले हाम्रो बाँकी छ राइड। हेर्नु पानी चाहिँ लास्टै परिरहेछ होइन।
अहिले हामी यो कहाँ छ थाहै छ होला यो बाटो। सो मलाई एक्ज्याक्टली लोकेसन चाहिँ थाहा भएन। हामी चाहिँ अलिकति यहाँ रेस्ट गर्नुको लागि चाहिँ रोकेको होइन। हाम्रो बाइकहरू छ, केटाहरू त्यहाँ रेस्ट गर्दैछ। हाम्रो राइड अहिले कन्टिन्यू चलेको छैन। सो हेरौँ माथिको वाटरफल पुगिन्जेलसम्म चाहिँ हाम्रो राइड कस्तो हुन्छ, त्यहाँको मल कस्तो छ, त्यहाँको भ्यू पोइन्ट कस्तो छ, सो एभ्रिथिङ है त्यहाँको सबै थोक म देखाउँछु क्लिप्स तानेर। सो किप वाचिङ गाइज। अहिले चाहिँ हामी अन the way खोला र न आउनु लास्ट यहाँ त पानी थिएन होइन, हामीहरू पानी पुग्छ नि त यहाँ चाहिँ खतरा पानी। अब झन् डेन्जर छ र न खोला, बाफ्रे what is this. Finally हामी चाहिँ आइपुग्यो यहाँनिर। थाहा छैन मेरो के अरे यहाँ हो। गाइज अहिले चाहिँ हामी आइपुग्यो फाइनली होइन। टाइम रहेछ कति बजी आइपुगेछ भने म टाइम देखाइदिइहाल्छु है। टाइम चाहिँ भएछ अहिले 1:13 भएछ टाइम चाहिँ। अनि अब हेरौँ है, खतरै मजा आयो किनभने हामीले पानी झरीको राइड गर्दा चाहिँ एउटा एक्सपिरियन्स पनि भयो नयाँ होइन। तर यहाँ यो साइडमा चाहिँ यो पुनर्जन्म साइडमा चाहिँ पानी छैन रहेछ। यो के अरे सुनकोसदेखि के अरे यो मिथुन टारदेखि लन्च खाने जग्गादेखि चाहिँ अहिले यतासम्म चाहिँ पानी रहेछ, त्यहाँदेखि यता चाहिँ पानी रहेन रहेछ। हामी चाहिँ अहिले 1 बजी टक्कै यहाँनिर आइपुग्यो। अब चाहिँ वाटरफल चाहिँ त्यहाँ माथि रहेछ है, देख्दैछ गाइस, त्यहाँ माथि वाटरफल है, त्यहाँ देखिरहेको छ भ्यू एकदम दामी। कहाँबाट आयो बस फेरि है। अब चाहिँ हामी त्यहाँ जाने, हाम्रो केटाहरू सबै यहाँ रोडी भइरहेछ है त्यहाँनिर हो। सो बाटो चाहिँ उताबाट रहेछ, यो बाटोबाट चाहिँ माथि जाने। अनि सबैजना केटाहरू यहाँनिर रेस्ट गरिरहेछ, कोही भिडियो बनाइरहेछ, कोही होइन सिगरेटहरू खाइरहेछ। एकदम जाडो भइरहेछ नि त पानीले भिजेर। अब चाहिँ हामी यहाँ र बाटोबाट माथि जान्छ। सो बाटो हेर्दा चाहिँ डेन्जर छ जस्तो छ, R15हरू यस्तो यस्तो स्पोर्ट बाइकहरू चाहिँ कोनी हो। सो एक्सपर्ट्सहरू हाम्रो त दुःख दुःखले जान्छ पनि होला। सो यो स्पोर्ट बाइकहरू चाहिँ कोनी अब जानु सकेन, हामीले पनि ठेलेर हुन्छ कि उचालेर हुन्छ लानुपर्ने छ। सो हाम्रो दुईजना केटाहरू चाहिँ आउनु सकेन। सो उनीहरूलाई चाहिँ अब के भन्नु है। सो आउनु भए चाहिँ दामी हुन्थ्यो, पानी पनि त्यति परेन, जाडो पनि त्यति भएन होइन। पुनर्जन्म एरिया चाहिँ पानी पनि परेको थिएन रहेछ, बाटो पनि राम्रो थियो, ब्लक स्लक केही पनि थिएन। माथि पुगेर देखाउँछु माथिको भ्यू कस्तो देख्दो रहेछ। माथिको छेउबाट चाहिँ वाटरफल चाहिँ कतिको ठुलो, पहिलाको भन्दा लास्टै पानी बढेको रहेछ। जे होस् पानी बढेर चाहिँ खत्रै भएको रहेछ वाटरफल चाहिँ। सो माथि गएर देखाउँछु है गाइस। अब चाहिँ हामी माथि लानुको लागि रेडी एकदमै। हेरौँ। हेलमेट झुन्डाएरै ल ल ल। ओके ग ग ग, बिस्तारै बिस्तारै। ओके ओके, अब अफरोडिङ हेरौँ। अब खतरा रहेछ है बाटो चाहिँ, जे होस् फेरि डेन्जर के भयो, बाटो रोक्यो त हौ साह्रो।
गाइस अहिले चाहिँ हामी बाइक चाहिँ ऊ तल राख्नु पर्यो, के गर्नु अब जिन्दगी यसो छ। यहाँ चाहिँ कत्रो कत्रो ढुङ्गा झरेको रहेछ भन्ने चाहिँ उतामा देख्यो, बाटो ब्लक रहेछ नि त। अनि यहाँबाट चाहिँ अब हिँडेर जाँदैछ, आधा घन्टा जस्तो लाग्छ अरे भन्ने कुरा नि गरिरहेछ हो। अब हेरौँ कतिखेर पुग्छ। वाटरफल फाइनली आइपुग्यो। वेदर चाहिँ एकदम क्लिन रहेछ होइन, पानी परेर रहेको रहेछ। माथि कतिखेर पुग्छ है। सो मजा भयो, पानीमा भिज्दै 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 आयो। अनि एकदमै लुगाहरू चाहिँ भिजेर लफ्फु भइरहेछ हो, कट्टुहरू सब भिज्यो यार। यहाँ चाहिँ अब भर्खर पहिरो आएको छ। खासमा त बाटो राम्रो थियो रहेछ नि त, यहाँनिर चाहिँ यो पहिरो झरेछ नि त रिसेन्टली, त्यो पहिरो झरेकोले गर्दा चाहिँ यहाँबाट उँभो चाहिँ जानु नसक्ने भयो। त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ हामी पूजामा खुट्टै पस्दैछ हौ, हेर्न। मेरो दाँतगाडीको माल हिलोमा पुरा डुब्दैछ अब। यसो चर्छ बाटो चाहिँ गाइस है। अब हेरौँ कस्तो हुन्छ। एकवटा राइरहेछ, के छ लुकास हालखबर, मजा आउँदैछ? हेर्न मेरो ब्यागमा लागेन, हेर्ने मेरो ब्यागमा लागेन, भारी हो।
एकदम एकदम चकास।
यो ब्याग चाहिँ पालो पालो बोक्नुपर्छ है भने मैले।
हुन्छ हुन्छ, म पुग्छु नि त, म चिसो हुँदैछ।
ल अनि यहाँ जिमी कस्तो के गरेर 5 रुपियाँ पैसा निकालेर?
दामी दामी लन्च खाने पैसा।
ओए लन्च खाने 5 रुपियाँ निकाल्छ, लन्च खाने पैसा केटाहरूले।
ओइ योले जिमेले लुगा चाहिँ एउटा किनेर दिए कि, किनकि उसको रेनकोट पनि
जिमी पनि जोइन गरेको छ।
सबै भिज्यो।
थिएन, त्यही भएर चाहिँ पुरा भिजेको।
हो रहेछ नि, तिमी त यो ज्याकेटमा होइन?
जिल्दी छु बाबा जुम यास्तेको।
हो हो साँच्ची, हामीले त हल्का मल्का रेनकोटहरू लगाएको थियो कि, उसले त यो ज्याकेट लगाएको नि हो, राइडिङ ज्याकेट छैन, पानी सलल भित्र
तर यता पछिपट्टि छ मेरो पनि
भिज्यो नि, मेरो पनि अन्डरपिनहरू सबै भिज्यो।
छ राइडिङ ज्याकेट।
अँ यहाँ छ नि त्यसको, यहाँ लगाएको। हत्तु भयो, हिँड्ने बानी हरायो भन्दाखेरि हो, त्यही माथि
खोइ त
त्यो चिन्ता
यस्तो उकालो हिँड्नुपर्ने हेर।
माथि टपमा जाने होइन
यस्तो गाइस हत्तु waterfall.
मान्छेहरू उयो डाँडामा पुगेको।
Finally we did it! Finally we are in waterfall, Bachachu waterfall, guys, so beautiful. Why shortcut छ ल, सर्टकट। ओ सर्टकट छैन, खतरनाक देख्दैछ वाटरफल चाहिँ देखि गाइस, एकदम डेन्जरस देख्दैछ। यहाँबाट मुनिको भ्यू पोइन्ट पनि अहिले चाहिँ हामी डाँडामा छ नि त होला।
म चाहिँ कसलाई बिर्जे दाजुहरू चाहिँ आफ्नो होइन, के पर्छ बिर्जे दाजु?
हामी त्यो रोडबाट पो हिँडेर आएको त, आम्मामामा अझै हिँड्नु छ। हिँडाइ चाहिँ खतरनाक भइरहेछ गाइस, पुगेको छैन। एउटा हातमा इन्स्टा, एउटा हातमा क्यामेरा बोकेर चाहिँ हिँडेको छ। वाटरफल चाहिँ खत्रै देख्दैछ यहाँबाट चाहिँ, देखि फेरि पनि देखाइदिन्छु। आम्मामामा होइन, अहिले त के पानी परेर झनै डेन्जर देख्दैछ कि, आम्मामा टाढैबाट खतरनाक देख्दैछ। हो गाइस त्यहाँनिर पुग्दैछ। अहिले पनि आधा घन्टा भयो हिँडेको हिँडेकै, 10-15 टर्निङ काटिसक्यो, पुग्दैन हो। यो रोडकै एन्डबाट अरे उता जानु भन्थ्यो, थाहा छैन हराएर हो कि के भएको। रोडको एन्डमा पुगेर हाम्रो अगाडि भाइपर र ती दुई तिनजना साथीहरू चाहिँ अगाडि आएको थियो, उनीहरू पछि गएको थियो अरे, जङ्गलमा पुग्यो अरे हो, बाटो छैन रहेछ, फर्केर आउँदैछ भन्दैछ। अब रोड एन्डको चाहिँ माथि पुगेर चाहिँ जानुपर्ने छ, उता जाने बाटो हामीले वाटरफलको सिधा। अघि त वाटरफल माथि हेर्दै थिएँ होइन, अहिले वाटरफल तल हेर्ने भइसकेको छ। हालत पातला, भोक लाग्यो, पानी पाए पनि हुन्थ्यो जस्तो भइरहेछ, गइरहेछ गाइस। Keep watching. Guys finally बाटो चाहिँ भेट्यो अहिले चाहिँ। अघि थोरै हिँडेन हो, आम्मामामा यो रहेछ बाटो चाहिँ है, यो होला कि भन्ने कुरा छ, यो पनि 100% स्योर छैन हो। I think यही होला, नयाँ बाटो रहेछ नि त। अनि हाम्रो सम्धि माथि बस्यो भिडियो बनाउँछ अरे। अनि हामी चाहिँ गइरहेछ अगाडि, बाटो चाहिँ पुग्यो जस्तो छ अहिले चाहिँ। हामीले चाहिँ भेटेछ दुईजना केटाहरू हरायो तल, दुई तिनजना चाहिँ कहाँ गयो कहाँ गयो हो। अनि हामीले चाहिँ खास बाटो चाहिँ हामीले चाहिँ खास बाटो हामीले भेटे जस्तो छ नि। अनि खास बाटो चाहिँ हामीले भेटे जस्तो छ, यहाँबाट हो रहेछ नि। ऊ मान्छे गइरहेछ हाम्रो लुकास ब्रो विथ इन्स्टा। अब चाहिँ हामी जाँदैछ अगाडि। ओ finally we got way. Oh my god, this is गाँजा। ए होइन गाँजा यो हो रहेछ त। Oh my god, गान्जा baby, गान्जा baby, baby baby, गान्जा गान्जा baby, गान्जा baby, oh yeah yeah गान्जा baby.
यस्तो थियो। ओए नचला नचला।
ओहो गाइस हामी भेट्यो अब चाहिँ बाटो योहरू छ, यहाँ छोटो मोटो पानीहरू बगिरहेको रहेछ है। अब के भने भिजेकै जुत्ता छ कि के नभिजाएर राख्नु। गाइस मैले के भेटेँ यहाँ, ओखर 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 भोटे काका तँ मान्छे रहेछस् डाका। बाटो चाहिँ यस्तो रहेछ है, बाटो चाहिँ डेन्जर रहेछ है केटा हो। उही यस्तो बाटोबाट चाहिँ गएछ, अब के गर्नु। वाउ गाइस देख्यो waterfall, finally it is waterfall.
लु कुनै चाहिँ अगाडि, कुनै चाहिँ पछाडि, कुनै बाटो हराउने।
Oh guys finally oh यहाँ देख्यो waterfall, this is the waterfall. Let's go, come on guys. आमुई wow waterfall guys.
बाटो छ है।
Finally हामी चाहिँ आइपुग्यो वाटरफल त्यो माथि। आमामा अब चाहिँ यहाँनिर अलिकति ड्रेसहरू चेन्ज गर्ने हो। चटक चिटिक हिरो बनिएर चाहिँ त्यहाँनिर चाहिँ फोटो खिचिन्छ, रिल्स हानिन्छ डरलाग्दो। लुकास ब्रो यहाँ रेडी हुँदैछ, तातिरहेछ, भोक हरायो उसको।
यस यस, बल गरिरहेको छ।
अल्बरिडा यहाँ छ, अल्बरिडाले ड्रेस चेन्ज गर्नु लागेको छ।
यस यस,
Wow this is amazing guys. आएको छैन भने चाहिँ आउनुहोस् है यहाँ दामी। अब चाहिँ यहाँनिर अलिकति रेस्ट गर्ने हो, लुगाहरू चेन्ज गरेर चाहिँ रिल्स सिल्स फोटो सोटो खिचेर चाहिँ निक्लिने यहाँबाट। दामी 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 गाइस। Finally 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 waterfall.
थाक्यो नि त, टु Tired.
बाजा थाक्यो। Calvin bro, Ajit bro, oh my god, हाम्रो सब मेम्बर आइपुग्यो हेर न।
झन्डै पासमा पऱ्यो ब्रो।
केटाहरूको हालत हेर नि कस्तो भएछ भयो, के हो यस्तो।
यहाँ हेर न,
आमामा रङ बाटोमा गयो केटाहरू।
यहाँ मान्छे जिपिएस त्यो चाहिँ आगो बाबुहरू के भएको छ?
जिपिएस के भएको छैन, हामी त ओके नि, बाटै बाटो आएको ए हो र।
जुगाले टोकी।
ओके गाइस, पछि हामी यहाँनिर फोटोसोटो खिच्दै एउटा लास्ट इन्जोय गरिरहेको छ यहाँनिर। अजित ब्रो यहाँनिर छ है, गरिरहेको छ इन्जोय हेर केटाहरू। आमा कोही इन्स्टा कोही क्यामेरादेखि लिएर सब थोक निकालेर हतियारहरू निकालेर चाहिँ केटाहरूले यहाँ कसैले दुइटा दुइटा हतियार बोकिरहेको छ हौ। हतियार दुइटा दुइटा हातमा अटेको छैन त हतियार है। ल अब चाहिँ हामी जान्छ गाइस अगाडि, अँध्यारोमा कालो चस्मा लाएर हो, अब के गर्नु, जिन्दगी यसै छ जिन्दगी। वाटरफलको अन्डरमा बाटो चाहिँ यस्तो रहेछ डेन्जर, बाटो is very danger guys. यहाँबाट पल्ट्यो भने फेरि कहाँ पुग्छ होला। ओ इन्स्टावाला छिटो आइज है। अँ चिप्लिने रहेछ ढुङ्गा यस्तो डेन्जर रहेछ है गाइस। अब यता माथि हेर न यस्तो रहेछ बाटो। फाइनली है केटाहरू, आम्मा यो माथि निक्लिनु त्यहाँ तल भिरबाट खतरनाक रहेछ, खतरनाक। ओइसला यहाँनिर वाटरफल देख्यो गाइस। आमामा डेन्जर छ, डेन्जर डेन्जर छ है, डेन्जर। हेर केटाहरूले फोटो खिचिरहेको छ। ओके छ है, ओके छ है जग्गा वाटरफल फाइनली आइपुग्यो। वाटरफल पनि धेरै दिनदेखि अगाडि प्लान गरिरहेको थियो कि। आवाज सुन्दैछ, आवाज। वाटरफल आइपुग्यो हामी। पानी पर्यो, पानी पर्यो।
केटाहरू इन्स्टाबाट कराउनु है,
ओके इन्स्टाबाट गराउनु, इन्स्टाबाट गराउनु केटा हो।
आउन हुन्छ।
ओके ल्याप्लु ऊ त गएको छ, अघि ल्याप्लु भिजेको छ हेर न, यस्तो पानी झर्दैछ। ऊ त्यो अघि लुप्पा।
केटाहरू रेडी
रेडी रेडी बेसी नगर अरे।
ढुङ्गा पल्टेर आउँछ है।
क्या बात कर रहे हैं?
हो गाइस, अब चाहिँ फर्केर चाहिँ हामी आएको पुरा के अरे भिज्दो रहेछ क्या अहिले चाहिँ बेसी भएर हावा आएर चाहिँ के माथि झर्नाबाट झरेको पानी चाहिँ यता आइदिएर नि भिजेर आम्मामा हेर लप्पु भिजेर। अब चाहिँ हामी फर्केको, फोटोसोटो खिच्यो, रिल्सहरू एउटा दुइटा बनायो। आफ्टर that चाहिँ हामी अब फर्केको हत्तु भयो यार। आमामा ऊ माथि पुगेको है ऊ वाटरफल। अनि हावा उताबाट आउने कि भिडियो बनाउँदा बनाउँदा पुरा पानी पुरै यता आएर क्या पानी परेको जस्तै त्यसको छिटा के माथि झरेको एकैतालमा भिजाइदिँदैछ हौ आमामा। त्यही भएर चाहिँ अब हामी चाहिँ के भन्नु भिजिहाल्यो खुट्टाहरू यस्तो।
अब चाहिँ हामी फर्केर निक्लेर चाहिँ हामी वाटरफलबाट निक्लेर चाहिँ जाँदैछौँ। अब फर्किँदैछौँ ब्याक टु हाम्रो बाइक भएकोमा जाँदैछु फर्केर होइन। सो कस्तो लाग्यो गाइस होइन, एकदमै हेरेँ होला भ्लगहरू, भिडियोहरू टन्नै हेरेँ कि हेरेन भने स्किप गर्दै हेऱ्यो भने चाहिँ मजा आउँदैन होइन। स्किप नगरिकन हेर्नु होला हामी कसरी आएको थियो, कसरी गएको थियो होइन, वाटरफलमा कसरी गयो, कसरी सफर गऱ्यो आज बिहान पानी झरीमा होइन। सबै भ्लगहरू हेऱ्यो होला, इन्जोय गऱ्यो होला होइन। त्यस्तै भयो आजको दिनमा चाहिँ होइन, रमाइलो भयो, मजा भयो। अनि अहिले चाहिँ हामी फर्केर चाहिँ अब ओह्रालो जाँदैछ। अघि हामी उकालो गएको बाटो यो होइन, अब यहाँ चाहिँ ओह्रालो झर्दैछ है। अघि उकालो अब ओह्रालो, कहिले उकाली कहिले ओह्राली भने जस्तो चाहिँ भइरहेछ होइन। त्यो यो गाइस आज चाहिँ मजा भयो, रमाइलो भयो। भोक चाहिँ भने चाहिँ यस्तो लागिरहेको छ कि आम्मामामामा, बिहान 4 बजी हिँडेको हो, पानीले भिजेर कति बजी 11 बजी, 11 बजी कोका खाएको, त्यही पनि हावा डाँडामा है आएर पानी झरीले यस्तो गोद्यो, एकदम थाक्यो क्या, एकदम थाकेर चाहिँ साह्रो पऱ्यो होइन। अन्त लन्च छैन, लन्च खाना राम्रो खुवाएको छैन। अब चाहिँ गएर मजाले टन्नै खानु पऱ्यो माथि गएर। माथि एउटा रेस्टुरेन्ट छ अरे, त्यहाँ गएर एउटा मेरो सामान पनि रिसिभ गर्नु छ होइन। सो त्यही हो, अब यहाँबाट चाहिँ हामी त्यहाँ माथि गएर लन्च सन्च खाएर चाहिँ हामी ब्याक टु जेलेफू हुन्छ। बेलुका 6तिर मात्रै रिटर्न हुन्छ जस्तो छ। आज फेरि रातिको राइड हुने रहेछ होइन। त्यही हो गाइस होइन, के हुन्छ हेरौँ। अब हामी माथि जाँदैछौँ, सो हेर्नु होला लास्टसम्म। हामी चाहिँ अब हिँड्दा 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 खुट्टाको उसको अनुहारमा 12 बजिरहेको जस्तो देख्छु हो। सबै कर्नरमा चाहिँ 12 बजेको छ। यहाँनिर बाइक भएको चाहिँ फाइनली आइपुग्यो होइन। यस्तो खुट्टा दुखिरहेको छ कि, सो बाइकहरू सबै पार्क गरेर यहाँ रहेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ लन्चकोतिर निक्लिन्छौँ। सो हेरौँ। ए खुट्टा दुखेर साह्रो पऱ्यो खुट्टा। बाइकहरू यहाँ पार्क गरेर आएको थियो नि त, उयो माथि चाहिँ उयो गरिरहेको रहेछ। मैले त्यहाँ भिडियो बनाउनु बिर्सेछ। उहाँनिर अहिले बस्तीको मान्छेहरू आएर बाटो खोलिरहेको रहेछ। त्यहाँ चाहिँ ब्लक भएको थियो, त्यही भएर चाहिँ हामी बाइक चाहिँ यहाँ आएको थियो नि त। अब चाहिँ हामी माथि जाँदैछ लन्च खानुको लागि, पुरा भोक लागिरहेछ है। लु त गाइस, अब चाहिँ हामी अगाडि बढ्दैछ। बाटो चाहिँ भने यहाँ चाहिँ डेन्जर छ है। अघि केटाहरूको बाइकहरू आउनु नसकेर यहाँनिर साह्रो पऱ्यो नि। कस्तो छ ब्रो? हैसला बाटो त ठिकै रहेछ। अब चाहिँ हामी यस्तो बाइक हेर न उकालो, आम्मामा यहाँबाट आउनु कम चाहिँ साह्रो परेको हो। बाफ्रे बाफ्रे, भेरी डेन्जर यार, भेरी डेन्जर। गाह्रो छ है, गाह्रो छ, गाह्रो छ, गाह्रो छ जिन्दगी। यस्तो रफ बाटो, आम्मामा खतरै अप रहेछ नि त, अरू चाहिँ होइन कि अप चाहिँ डेन्जर। ओह्रालो जाँदा त ओह्रालै जाँदैछ नि त बडी नै सबै। ओके गाइस, हामी चाहिँ फाइनली हामी चाहिँ रोडमा आइसकेको छ। अब यहाँबाट चाहिँ हामी माथितिर निक्लिन्छ होइन। सो हेरौँ कस्तो हुन्छ। बेलुका पनि टाइम पनि निकै भइसकेको छ। अब चाहिँ लो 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 जाउँ जाउँ। ओके गाइस, अब चाहिँ डिनर चाहिँ होला या अब के भन्नु है, मजाले टन्न खायो। अनि यहाँनिर रेस्टुरेन्टमा होइन, सकम्पा सिकम्पा अनि भेज होइन, एमादा चाहिँ सो एकदम दामी बनाएछ खाना पनि होइन, टन्नै मजाले खायो होइन। अब चाहिँ हामी यहाँबाट अलमोस्ट टाइम कति भइसकेको छ भने अहिले कति 6 7 हुन आँटेछ है, 7 हुन लागेको छ। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ होइन। अब मुनि कतिखेर पुग्छ थाहा छैन, अनि टाइम कतिमा पुग्छ त्यो पनि थाहा छैन। अब हेरौँ, 12-1 बजीभन्दा अगाडि चाहिँ पुग्छ जस्तो लागेन होइन। सो यहाँबाट उता चाहिँ अब भ्लग बनाउनु सक्दिनँ होला, किनभने अब रातिको बाटो यति राम्रो पनि आउँदैन होइन। अनि त्यही आज चाहिँ यहाँबाट चाहिँ हामी फर्किन्छौँ। सो एकदमै इन्जोय गऱ्यो, वाटरफल हाम्रो टार्गेट पनि कम्प्लिट भयो होइन। हाम्रो त्यही दुई तिनजना साथीहरू चाहिँ नआएर चाहिँ अलिकति बोरिङ भयो, सो उनीहरू पनि आएको भए चाहिँ दामी हुन्थ्यो, तर केही छैन होइन।
अब जे होस् हाम्रो राइड राम्रै भयो, आउँदा जाँदा वाटरफलमा पनि गयो होइन, सबै फोटोसोटो खिचेर होइन एकदम इन्जोय भयो। अब जाने रातिको राइड चाहिँ कस्तो हुन्छ हेरौँ अब है, अब राम्रै हुन्छ होला, किनभने पानी पर्दैन भने त ठिकै हुन्छ, अब पानी पऱ्यो भने त फेरि डबल प्रब्लम भने जस्तै हुन्छ हो। अब हेरौँ अब कस्तो हुन्छ। सो एकदमै कोही त कुहिरो बा त्यो मुनि क्या दारीचोको त्यहाँनिर भरि हुन्छ नि, हो कि बिहान त आउँदा देखेन नानी, राति त झन् साह्रो पर्छ। अब त्यही दारीचोको त्यहाँ चाहिँ अघि दिउँसै केही देख्थेन हो, राति त झन् अब त्यहाँ फगी भयो भने त झन् केही देख्दैन होला। अब बिस्तारै जानुपर्ने, हामीलाई मेन टाइम चाहिँ त्यहीँनिर लाग्छ जस्तो पुरा बिस्तारै जानुपर्छ। अब जस्तो भए नि हेरौँ अब कतिखेर पुग्छ होइन। अब अघिल्लोको अब अहिले चाहिँ हामी यहाँ स्टिल यहीँ छ, यो जग्गाको नाम पनि मलाई त थाहा छैन राम्रोसँगले। त्यही हो गाइस होइन, एकदम रमाइलो भयो अब होइन। अब अलिकति यहाँ बिलहरू पे गरेर अन्त अहिलेको यो लन्च चाहिँ म दिन्छु भनेर सोचेको थिएँ नि त, किनभने अस्ति मैले बाइक लिएर अब फर्स्ट टाइम बाइक लिएको होइन, ट्रिट पनि दिएको थिएन केटाहरूलाई। अन्त लसै दुईजना लस भएन होइन, अर्को पनि।
डोक्रा चाहिँ लसै भयो नि,
अनि दुईजना साथी चाहिँ आउनु सकेन अन्त होइन। अब मैले नयाँ बाइक लिएकोमा चाहिँ म ट्रिट दिन्छु भनेर सोचिरहेको थिएँ अस्ति चाहिँ दिनु पऱ्यो भनेको होइन। मैले चाहिँ अब सबै गेट टुगेदर भएको बेलामा चाहिँ क्लबको मेम्बरलाई दिनु पऱ्यो भनेर सोचेको थियो। अन्त यो राइडमा चाहिँ हामीले चाहिँ सबैलाई बोलाएको थिएन, आएको पनि थियो दुई तिनजना चाहिँ आउनु सकेन, आएको पनि फर्केर गयो। अन्त उनीहरूलाई चाहिँ दिनु सकेन। अब हेरौँ अर्को पालि भयो भने दिउँला उनीहरूलाई। अन्त यो लन्च चाहिँ मेरो तर्फबाट भनेर चाहिँ आज चाहिँ होइन बिलहरू पे गर्छु। डिनर हो यो, डिनर होला नि 7 बजिसक्यो डिनर होइन, डिनर चाहिँ मेरोबाट फुल होइन। त्यही हो अब मजा भयो अब होइन। अब चाहिँ फर्केर जाने, केटाहरू एकदमै टन्न खाएर चाहिँ टन्न भएर बसिरहेको छ। हाम्रो भाइपर पनि होइन, औ कि त भाइ अनुहार कालो कालो देख्दै त भात खाएर त सेतो भएछ है
प्याक भयो केटा हो। होइन, कति घन्टा लाग्छ डाइजेस्ट हुनु?
लाग्छ।
अहिले चाहिँ खायो भनेर मात्रै हो, डाइजेस्ट हुनु एनर्जी आएको छैन हाम्रो चाहिँ।
हाम्रो यहाँ अल्फाइडा मुस्कान छ त हौ आज त भात खाएर त,
अहिले 6 बजिसक्यो।
अब भ्लग गर्नु थाल्छ
भात खाएर त डिनर खाएर त मुस्कान छ त अनुहारमा, एनर्जी है।
फेरि त्यहाँबाट बिल पनि।
ल गाइस है, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, किनभने राति यहाँ सुट गर्दिनँ म होइन। अब अलिकति फोकस गरेर कुदाउनु पनि पर्छ, पानीहरू बाटोहरू पुरा अप्ठ्यारो भइरहेछ। सो बाई गाइस, अहिलेको लागि चाहिँ यतिमै। See on the next vlog, अर्को पालि नयाँ भ्लगको साथमा भेटौँ। अहिलेको लागि चाहिँ यतिमै। So bye guys.